हाम्रा लिपुलेख, हाम्रा लिम्पियाधुरा, हाम्रा कालापानी क्षेत्र नयाँ रोडम्याप र नयाँ मार्ग सानो खोलाको रूपमा आफूलाई सधैँ पाइरहेको हामीले हाम्रो देशको सार्वभौमसत्ता सङ्कटमा छ कमरेड। नेपालको कम्युनिस्ट आन्दोलनमा यो आजको दिन स्वर्ण अक्षरले लेखिनेछ। मास्टर प्लान लिएर हाम्रा सामु धेरै धेरै प्रकारका चुनौती इमान्दारी साथ भन्छु, मैले पहिलोचोटि पाएको हो। ढोकाबाट पस्ने बित्तिकै यो भ्रिकुटी मण्डपमा मेरो पार्टीले प्रयोग गरेको तारा चम्किरहेको देखेर म त भाव विह्वल नै भएँ। सानो खोलाको रूपमा आफूलाई सधैँ पाइरहेको हामीले यो महासागर जस्तो भव्य कमरेडहरूको उपस्थितिमा यो तारा चम्किरहेको देख्दा आफूलाई र यो हाम्रो अब बन्ने पार्टी हामी सबै गौरवान्वित भएको महसुस हुन थालेको छ कमरेडहरू। यो एकता सम्मेलनले आज इतिहास कोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा यो आजको दिन स्वर्ण अक्षरले लेखिनेछ र एउटा नयाँ युगको थालनी आजको दिनबाट सुरु हुनेछ। हामीहरूका अगाडि धेरै ठुला चुनौती छन्। चुनौतीका पहाडहरू यति धेरै छन् कि हामीले त्यसका लेखाजोखा, चिरफार, डायग्नोसिस गर्नुपर्नेछ। हाम्रो देशको सार्वभौमसत्ता सङ्कटमा छ कमरेड। हाम्रो देशको भूभाग हाम्रा कुनै दुष्टहरूबाट कन्ट्रोल नियन्त्रणमा राखिएको छ। हाम्रा लिपुलेख, हाम्रा लिम्पियाधुरा, हाम्रा कालापानी क्षेत्र अहिले पनि रोइरहेको छन्, हामीलाई हेरिरहेको छन्, हामीलाई गुहार्दैछन्। हामीहरूको अब यो सङ्कल्प, यो पार्टीको अठोट त्यतातिर पनि हामीले सोच बनाउनु पर्नेछ। नेपालको एउटा चिन्ह, नेपालको नक्सा तयार भइसकेको छ। त्यो नक्सा अनुरूपको हामीले सरहद, हाम्रो जमिन अरूलाई भोग्न दिइरहने कि हाम्रो नियन्त्रणमा ल्याउने हाम्रो सामु ठुलो चुनौती छ कमरेड। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि यो चुनौतीले एउटा केही न केही अनुभूत गराइरहोस्, यो सबै हामीले सोच्नुपर्ने कुरा छ। हाम्रा सामु धेरै धेरै प्रकारका चुनौती, मैले अघि भने डङ्गुर चुनौतीहरूका पहाड नै छन्, एउटा चुनौती होइन। हाम्रो यो पार्टीले एक एकवटा चुनौतीहरू, एक एकवटा फोहोरका डङ्गुर, एक एकवटा विकृतिहरूलाई लेखाजोखा गर्नेछ र सबैको चिरफार गरेर नयाँ एउटा उदाहरण पेश गर्नेछ। विश्व सामु, सबभन्दा पहिले त नेपाल सामु, नेपाली सामु, प्रत्येक नेपालीको अनुहारमा कसरी हाँसो ल्याउने, कसरी खुसी ल्याउने, कसरी सबै नेपालीहरूलाई समृद्ध र समुन्नत बनाउने, यो हाम्रो सामु एउटा जिम्मेवारी र चुनौती नै हो। यो चुनौतीको सामना गर्न यो अहिलेको हाम्रो एकताबाट बन्ने पार्टी सक्षम हुनेछ, यो समर्थ हुनेछ। हाम्रा युवा पङ्क्तिहरूलाई विदेशमा आफ्ना घरबार, परिवार, आफ्ना छोराछोरी, बाबुआमा सब छोडेर त्यहाँ बडो नराम्रो जीवन यापन गरिरहेको, खालि एउटा रोजगारीको बहानामा हामीहरूलाई दुई दिन मात्रै घर परिवार छोडेर कतै एकान्तमा बस्दाखेरि या कुनै ठाउँमा जाँदा त्यो पीडा कति हुन्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू वर्षौँ वर्षौँसम्म आफ्नो घर, आफ्नो देश, आफ्नो भूमि, आफ्ना गाउँ परिवेश सब छोडेर विदेशको कुन कुना कन्दरामा कस्तो निरीह जीवन बिताइरहेका छन्, तिनीहरूको बारेमा हामीले सोच बनाएर तिनीहरूलाई फिर्ता ल्याएर यहाँ त्योभन्दा पनि राम्रो एउटा राम्रोभन्दा राम्रो रोजगारी।
जुन अहिले विदेशले दिएको छ त्योभन्दा पनि राम्रो रोजगारी हामी दिन सक्षम हुनेछौँ कमरेडहरू, र यो हाम्रो सङ्कल्प पनि हो। यसबाहेक गरिब नेपाललाई कसरी सम्पन्न र विकसित नेपाल बनाउने यो रोडम्याप हामीले तय गर्नु छ र यो तय गरेको नेपाल नेपालीलाई हामीले दिनु छ र आउने पुस्ताको लागि हामी एउटा उदाहरणीय पार्टीको रूपमा बन्नु छ र यसो गर्न सकेनौँ भने यो हाम्रो ठुलो समूह आउने पुस्ताले हामीलाई र अहिलेको पुस्तालाई धिक्कार्ने छ। हामी अब बडो गम्भीरताका साथ हामीले अगाडि बढ्नु छ, पछि हट्ने या केही नगरी बस्ने हामीलाई छुट छैन। हामीले धेरै धेरै कुराहरूमा हामी अब होमवर्क गर्छौँ। हामी एउटा नयाँ रोडम्याप र नयाँ मार्ग, एउटा मास्टर प्लान लिएर आउनेछौँ कमरेडहरू। सबैलाई हामी यही विश्वास दिलाउन चाहन्छौँ। आज समयको पनि एउटा सीमा तोकिएको छ, कुरा धेरै राख्न मन थियो, यति धेरै विशाल समूहमा बोल्ने अवसर इमान्दारी साथ भन्छु मैले पहिलोचोटि पाएको हो। फेरि राख्नेछु, फेरि आउने दिनहरूमा आफ्ना कुराहरू र प्रोग्रामहरू सहित हामी आउनेछौँ। ल आजलाई मेरो मन्तव्य यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। धन्यवाद।